देउवाको काँधमा बसेर उपप्रधान सहित गृहमन्त्री बन्दै सरकारमा प्रभाव जमाउँदै देउवा प्यानलबाटै सभापतिको उम्मेद्वार बन्ने गगनको रणनीति शेखर एक्लिएसँगै रोचक बन्दै कंग्रेसको आन्तरिक राजनीति। रमेश लेखकलाई विस्थापित गर्दै गृहमन्त्री सहित सरकार र पार्टी सत्तामा पकड जमाउन कतिको सफल बन्लान् त गगन? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। संसदको सबैभन्दा ठूलो दल बनेर पनि कहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त कहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर सत्तामा जसो तसो उपस्थिति जनाइरहेको नेपाली कंग्रेसको आन्तरिक राजनीति भने बडो रोचक छ। यही मङ्सिरमा 14औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको 3 वर्ष पूरा हुँदै गर्दा समयमै महाधिवेशन हुने सुनिश्चितता भएको अर्को मङ्सिरसम्म नेपाली कंग्रेसले नयाँ पार्टी सभापति पाउने पक्का पक्की छ। अहिले दोस्रो कार्यकाल कंग्रेसको नेतृत्व गरिरहेका पार्टी सभापति शेरबहादुर देउवा अर्को कार्यकालका लागि सभापति उम्मेद्वार बन्न नमिल्ने पार्टीको विधानका कारण कंग्रेसले नयाँ नेतृत्व पाउने पक्का पक्की हुँदै गर्दा कंग्रेसको पार्टी सत्तामा पकड जमाउन नेताहरूबीच दौडादौड र गुट सुदृढीकरण तथा कित्ता परिवर्तनको खेल खुबै मौलाएको छ। आगामी 15औं महाधिवेशनबाट नेपाली कंग्रेसको पार्टी सभापति बन्ने मिसनमा रहेका महामन्त्री गगन थापाले अघिल्लो महाधिवेशनमा महामन्त्री निर्वाचित भएको संस्थापन इतर समूह छोडेर पछिल्लो दिनमा सभापति देउवा प्यानलमा सहभागी भएसँगै कंग्रेसको आन्तरिक राजनीतिमा निकै ठूलो उलटफेर भएको छ। अघिल्लो महाधिवेशनमा पार्टी सभापतिमा देउवासँग पराजित बनेका डाक्टर शेखर कोइरालाको समूहबाट उपसभापतिमा धनराज गुरुङ र गगन थापा महामन्त्रीमा निर्वाचित भएकोमा थापाले प्यानल परिवर्तन गरेसँगै उपसभापति गुरुङ पनि सहकारी ठगी प्रकरणमा आरोपित भएपछि शेखरको सङ्कट बढेको मात्रै छैन, लगभग शेखर एक्लिएका छन्। अवस्था कस्तो छ भने गत मङ्सिर 18 गते शेखर समूहले विराटनगरमै गरेको कोशी प्रदेश स्तरीय पालिका सभापतिहरूको भेलामा अनुपस्थित रहेका गगन थापा शनिबार सम्पन्न भएको कंग्रेस कोशी प्रदेशको भेलामा सहभागी भएर शेखर विरुद्ध नै कटाक्ष गर्न भ्याए। यसले पनि पछिल्लो समयमा शेखर गगनको दूरी बढेको मात्रै होइन, गगन सभापति देउवासँगै बोली मिलाएर अगाडि बढ्दा शेखरको सभापति बन्ने योजनामा भने धक्का लाग्ने विश्लेषण हुन थालेको छ। गगनलाई आगामी पार्टी सभापति बनाउने गरी खटिरहेका नेताहरूको भनाइलाई आधार मान्दा गगन पछिल्लो समयमा सभापति देउवासँग ट्युनिङ मिलाएर अब छिट्टै हुने ठानिएको मन्त्रीमण्डल पुनर्गठनमा कंग्रेसको तर्फबाट सरकारमा नेतृत्व गर्ने गरी उपप्रधान सहित गृहमन्त्री बन्ने गरी दौड लगाइरहेका छन्। पछिल्लो समयमा कंग्रेस एमाले गठबन्धनको संयुक्त सरकारको प्रतिरक्षा मात्रै होइन, भर्खरै सम्पन्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चीनसँग भएको बीआरआई फ्रेमवर्क सम्झौता टुङ्ग्याउन समेत निर्णायक भूमिका खेलेका कारण प्रधानमन्त्री ओली आफै गगनलाई मन्त्रीमण्डलमा समावेश गराउन लालायित देखिन्छन्। उसै पनि असोज 17 को बाढी पहिरो डुबानपछिको तत्कालीन उद्धार तथा सहकारी ठगी प्रकरणमा 2 कार्तिकमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमै रहँदा सञ्चारकर्मीसँग बोल्न दिएको, चितवनमा आफ्नै शवयात्रा निकाल्दा रोक्न नसकेको तथा सहारा सहकारीको बचत रकम अपचलनमा बयान सकेर मध्यरातमा पोखरा लैजाँदै आवश्यक सावधानी नअपनाएका जस्ता कारणले रुष्ट रहँदा आफू पछिको वरीयतामा रहेका उपप्रधान तथा सहरी विकास मन्त्रालयको बागडोर सम्हाले पनि आफ्नो निश्चित घेराभन्दा माथि उठ्न नसक्नुका साथै कमजोर कार्य सम्पादनका कारण असन्तुष्ट रहँदा प्रधानमन्त्री ओलीले पनि गगनलाई क्याबिनेटमा सहभागी गराउन कंग्रेस सभापति देउवामाथि नै दबाव बढाएका छन्। यसले पनि सरकार र पार्टीभित्र गगनको भाग्योदय हुने ठानिएको छ। यसबाहेक सहकारी ठगीको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मोर्चा खोलेका गगनले रवि पक्राउ परेसँगै पार्टीभित्र पकड मात्रै बनाएका छैनन्। सभापति देउवासँगको निकटता र सरकारको प्रतिरक्षाको गति हेर्दा केही दिनमै गगन गृहमन्त्रीको कुर्सीमा आसीन हुने सम्भावना बढेको छ। अझ देशव्यापी डिरेक्ट पहुँच स्थापित गर्नका साथै शक्ति र स्रोतको भरपूर उपयोग गरेर आफ्नो प्रभाव विस्तार गर्न सक्ने मन्त्रालयको जिम्मेवारी पाउँदा पार्टीभित्र समेत आफ्नो शक्ति विस्तार गर्ने अवसर प्राप्त हुने हुनाले गगन पनि जुनसुकै मूल्यमा सरकारमा सहभागी हुन दौड लगाइरहेका छन्।
गत मङ्सिर 16 गते सम्पन्न स्थानीय तह उपनिर्वाचनमा उपनिर्वाचन भएका 44 स्थानमध्ये 19 स्थानमा विजय हासिल गरे पनि यसअघिका स्थानीय तह निर्वाचनमा 27 स्थानमध्ये 8 स्थान गुमाएको कंग्रेसमा उसै पनि असन्तुष्टि बढिरहेका बेला संस्थापन समूहको असहयोगका कारण आफ्नै प्रभावित क्षेत्र रहेको मोरङको ग्रामथान गाउँपालिकाको निर्वाचनमा पराजित हुनु परेको भन्दै शेखरले संस्थापन पक्ष विरुद्ध फायर खोलेपछि कंग्रेसभित्र संस्थापन र इतर समूहमा बढेको विवादले आफ्नै गृह प्रदेशको सम्मेलन समेत बहिष्कार गर्ने निर्णयमा पुगेका कोइरालाले गगनबाट साथ पाएनन्। त्यो बाहेक आगामी 15औं महाधिवेशनको तयारी स्वरूप आफ्नै गृह प्रदेशका पालिका सभापतिको भेला गरेर कंग्रेसको 15औं महाधिवेशनमा पनि सभापतिको उम्मेद्वार बन्ने संकेत गरेका शेखरलाई गगनको साथ नमिलेसँगै उनको सभापति बन्ने सपना कमजोर मात्रै भएको छैन। कंग्रेसको परम्परागत संस्थापन इतर गुट नै छिन्न भिन्न बनेको छ। अझ कोशी प्रदेश अधिवेशनमा सहभागी हुन शुक्रबार अबेर विराटनगर ओर्लिएका कंग्रेस सभापति देउवालाई विराटनगर विमानस्थलमा सञ्चारकर्मीले गगन थापा संस्थापन समूहबाट सभापतिको उम्मेद्वार बनाउन लागेको हो भन्ने प्रश्नको स्पष्ट जवाफ नदिए पनि अस्वीकार नगर्नुले भित्रै भित्रै केही खिचडी पाकिरहेको संकेत गर्छ। अझ दुई कार्यकाल पार्टी सभापति भएका देउवा एमालेसँगको गठबन्धनको चुनावी सरकारको नेतृत्व गर्दै आगामी निर्वाचनपछि राष्ट्रपति भएर मात्रै राजनीतिबाट विश्राम लिन चाहन्छन् भने आफ्नो उत्तराधिकारीको रूपमा ओली सरकारमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालिरहेकी पत्नी आरजु राणाको राजनीतिक भविष्य सुनिश्चित गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। 15 महाधिवेशनमा आफूले पार्टी नेतृत्व छोडे पनि आरजुलाई महामन्त्री बनाउन सक्ने समीकरण निर्माण गर्ने रणनीतिमा हुँदा गगनले 15औं महाधिवेशनमा जुनसुकै समूहबाट सभापतिको उम्मेद्वार बने पनि गगनले नै जित्न सक्ने आकलन गरेर गगनलाई च्याप्ने स्थितिमा पुगेको विश्लेषण हुन थालेको छ। 2084 को आम निर्वाचनपछि राष्ट्रपति कंग्रेसबाट बन्ने अवस्था आएमा देउवालाई राष्ट्रपतिको उम्मेद्वार बनाउने र आरजुलाई महामन्त्री बनाउने गरी गगनलाई आफ्नै समूहबाट सभापति बनाउन देउवा तयार भइसकेको बताइन्छ। उसै पनि आफ्नो समूहका प्रभावशाली नेता बालकृष्ण खाँड भुटानी शरणार्थी प्रकरणमा मुछिएको उपसभापति पूर्ण बहादुर खड्कासँग बढ्दै गएको दूरीले कंग्रेस सभापति देउवा पनि कोइराला समूहका डाक्टर शशाङ्क कोइराला बाहेक सभापतिका सम्भावित उम्मेद्वारको खडेरी रहेका बेला गगनलाई समर्थन गरेर आफ्नो राजनीतिक बहिर्गमन सुरक्षित गर्ने रणनीतिमा लाग्दा नेपाली कंग्रेसभित्र गगनको भाग्योदय हुने ठानिएको छ। उसै पनि विभिन्न गुट र उपगुटमा जेलिएको कंग्रेसको आन्तरिक समीकरणको लेखाजोखा अहिले नै गर्न नसकिए पनि कंग्रेसको पार्टी सत्ता र सरकारमा गगनको प्रभावशाली उपस्थिति नहोला भन्न भने सकिँदैन। नेपाली कंग्रेसबाट गृहमन्त्री रहेका रमेश लेखकलाई विस्थापित गर्दै गगन थापा गृहमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ? कंग्रेसको वर्तमान समीकरण हेर्दा गगन थापा कंग्रेस सभापति देउवा समूहबाट सभापतिको उम्मेद्वार बन्ने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।